संसार जस्तो सुकै भए पनि स्वार्थपन खोज्ने तपाईको मन नै स्वार्थी हो, जुन मनले आफू जस्तै देख्दछ। यो संसार स्वार्थ बिनाको भएको भए पनि सायद चल्दैन थियो होला, किनकि हरेक कुराहरू सम्भव हुनलाई बराबर हुन जरुरी छ। यदि आज तपाईभित्र स्वार्थपन छ भने तपाईले आज यो संसार स्वार्थी देख्नुहुन्छ, तर जब तपाई आफूभित्र भएको स्वार्थपन त्यागेर भोलि असल बन्नुहुन्छ नि, यो संसारलाई पनि राम्रै देख्नुहुन्छ। तर वास्तवमा यो संसार बदलिएको हुँदैन, तपाईको सोच र जिन्दगी नै बदलिएको हुन्छ। तपाई जस्तो सोच्नुहुन्छ तपाईको जिन्दगी पनि त्यस्तै देखिन्छ र त्यस्तै भइदिन्छ पनि। यो संसारले तपाईको जिन्दगीमा केही फरक पार्न सक्दैन। संसारलाई स्वार्थी देख्ने तपाईको सोचाइमा स्वार्थ पनि मिसिएको छ। हरेक कुराहरू बाँच्नका लागि संघर्ष गर्न जरुरी हुन्छ। तपाईको जीवन पनि संघर्षमा सीमित छ। यदि तपाई एक पल पनि संघर्ष गर्न सक्नुहुन्न भने तपाईको मृत्यु निश्चित छ। जब तपाई आफ्नो प्रेमको मिलनमा हुनुहुन्थ्यो तब यो संसारलाई स्वार्थी देख्नु भएन, तर आज तपाई दुई बीचको बिछोड भयो र दोष चाहिँ यो संसारलाई दिन चाहनुहुन्छ। यो संसारले तपाईको मायालाई मारेको छैन, तपाई नै आफ्नो मायालाई मार्न चाहनुहुन्छ अनि रिस जति यो संसारलाई पोख्न चाहनुहुन्छ। चोखो प्रेम गर्ने प्रेमीहरूको सोच कहिल्यै पनि बदलिन सक्दैन। जब तपाईको माया झुटो थियो तब त तपाईको सोच मिलनमा एउटा र बिछोडमा अर्कै हुन पुग्यो। संसारलाई स्वार्थी मान्ने तपाईको स्वार्थपनको भुललाई आजैदेखि बदल्नुहोस्। यो संसारमा खुसी जीवन जिउनतिर लाग्नुहोस् अनि तपाईको जिन्दगीमा अनगिन्ती खुसीहरू आउनेछन्। कसैको मनले कसैको सुन्दरता र आकर्षणलाई मन पराउँछन् भने कोही त्यसैलाई प्रेम पनि भन्दछन्, कोही कसैको गुणलाई पनि प्रेमको परिभाषा लगाउँछन्। सबैको नजरमा प्रेमको परिभाषा त धेरै नै छन्, जुन अलग अलग परिभाषा भए पनि अर्थ चाहिँ एउटै हुन्छ। यदि तपाई पनि कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईले पनि प्रेमको आफ्नै छुट्टै परिभाषा दिन सक्नुहुन्छ। तर जब कसैले कसैलाई यति धेरै गहिराईमा माया गर्छ नि, ऊ हरपल तडपिएर बाँचेको हुन्छ, तर पनि उसबाट टाढिन चाहँदैन। जब उसलाई थाहा हुन्छ ऊ र म कहिल्यै एक हुन सक्दैनौ, तर पनि ऊ उसैको प्रेममा पागल जस्तो बनिरहन्छ। हरपल हर क्षण ऊ केवल उसैको निम्ति बाँचिरहन्छ र उसकै मायामा बहिरहन्छ। तर ऊ स्वार्थ भने कहिल्यै खोज्दैन, अर्थात् उसबाहेक अरूसँग जिन्दगी नै बिताउन चाहन्न र आफ्नो पुरै जिन्दगी नै उसैको माया र यादमा समर्पण गर्दछ। हो, त्यसैलाई नै चोखो प्रेम भनिन्छ, किनकि उसले केवल उसको मनसँग माया गाँसेको हुन्छ, नत्र उसले सुन्दरतासँग माया गाँसेको भए उसले त्योभन्दा अरू नै राम्री देखेपछि उसलाई भुल्न पनि सक्थ्यो होला। तर चोखो प्रेम गर्ने प्रेमीहरू आफ्नो प्रेम र प्रेमीलाई कहिल्यै भुल्न चाहँदैनन्। उनीहरू जति पीडा भोग्नु परे पनि आफ्नो प्रेमका हरेक पलहरू मनमा सजाएर जिन्दगीभर सम्हाल्छन्। उनीहरू आफ्नो प्रेम प्राप्तका लागि अरूलाई दुःख दिन चाहँदैनन्, बरु बिछोडिनु परे पनि, सधैँ तडपिएर जिउनु परे पनि पीडालाई नै स्वीकार गर्छन्। तर कोही आफ्नो प्रेम नपाएर आफू खुसी मर्न तयार हुन्छन् भने त्यो चोखो प्रेम होइन, त्यो त केवल स्वार्थपन र अकस्मात आएको निर्णय मात्र हो। तर चोखो प्रेम गर्नेहरूले हरेक कुरा स्वीकार गर्नुपर्दछ। वास्तवमा चोखो माया त्यही नै हो जुन निस्वार्थ र हरेक दुःख र पीडालाई स्वीकार गरिरहेको हुन्छ, जसमा रत्तीभर पनि खोट हुँदैन। राहुल अधिकारी, अर्घाखाँची, हाल दिल्ली, भारतबाट।